प्रदेश खारेजीको प्रस्तावले तातियो राजनीति, रास्वपाको एजेन्डामाथि जनमतको प्रहार। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनबाट आएको एउटा प्रस्तावले नेपाली राजनीतिमा नयाँ बहस जन्माएको छ। रास्वपाका उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्लेले पार्टीको बन्द सत्रमा प्रदेशसभा खारेजी, स्थानीय तहको संख्या कटौती र संघीय संरचनामा व्यापक पुनर्संरचनाको प्रस्ताव राखेपछि राजनीतिक वृत्त तरङ्गित बनेको छ। यही प्रस्तावमाथि अहिले सबैभन्दा कडा प्रतिक्रिया आएको छ सीके राउत नेतृत्वको जनमत पार्टीबाट। जनमत पार्टीले रास्वपामाथि मधेसका जनतासँग राजनीतिक बेइमानी गरेको आरोप लगाएको छ। भोट माग्दा प्रदेशलाई बलियो बनाउने बाचा गर्ने, मधेसमा अधिकारका कुरा गर्ने अनि अहिले प्रदेश सभा नै खारेज गर्ने प्रस्ताव ल्याउनु जनादेशमाथिको धोका भएको जनमतको दावी छ। आखिर रास्वपाको प्रस्ताव के हो? जनमत किन यति आक्रामक देखिएको छ? संघीयता, प्रदेश संरचना र नेपालको राजनीतिक भविष्यबारे यो बहस कहाँ पुग्न सक्छ? हेरौं विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन केवल नेतृत्व चयनमा सीमित रहेन। महाधिवेशनको बन्द सत्रमा प्रस्तुत राजनीतिक तथा आर्थिक प्रतिवेदनले राष्ट्रिय बहसको विषय बनाएको छ। रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले संघीय संरचनामा व्यापक सुधारका प्रस्ताव राखे। प्रस्तावमा प्रदेश सभा खारेज गर्ने, स्थानीय तहको संख्या घटाउने तथा प्रशासनिक संरचनालाई पुनर्संगठित गर्ने विषय समावेश गरिएको थियो। रास्वपाको तर्क छ, अहिलेको संघीय संरचना अत्याधिक खर्चिलो, दोहोरो प्रशासनिक बोझयुक्त र अपेक्षा अनुसार प्रभावकारी बन्न नसकेको छ। पार्टीभित्र यो प्रस्तावलाई राज्य संरचनामा सुधारको बहसका रूपमा प्रस्तुत गरिएको छ। तर प्रस्ताव सार्वजनिक हुनसाथ राजनीतिक प्रतिक्रिया आउन थाल्यो। सबैभन्दा तीव्र प्रतिक्रिया आयो जनमत पार्टीबाट। जनमत पार्टीका अध्यक्ष सीके राउतले सचिवालय मार्फत सार्वजनिक गरेको धारणा अहिले व्यापक चर्चामा छ। उनले रास्वपाको प्रदेश खारेजी एजेन्डालाई चरम राजनीतिक बेइमानीको संज्ञा दिएका छन्। सीकेको आरोप छ, चुनावका बेला मधेसमा पुगेर प्रदेशलाई बलियो बनाउने बाचा गर्ने, मधेसी भाषामा सम्बोधन गर्ने, प्रदेशलाई अधिकार सम्पन्न बनाउने कुरा गर्ने र अहिले प्रदेश सभा नै खारेज गर्ने प्रस्ताव ल्याउनु जनताको विश्वासमाथिको धोका हो। उनले आफ्नो वक्तव्यमा अझै कडा शब्द प्रयोग गरेका छन्। खोलो तर्यो लौरो बिर्सियो भन्ने उखान चरितार्थ भएको छ। जनमत पार्टीको आरोप छ कि मधेसमा प्रदेश संरचनाको पक्षमा मत मागेर जनादेश लिने र पछि त्यसको विपरीत एजेन्डा ल्याउनु राजनीतिक नैतिकताको प्रश्न हो। यतिबेला बहसको केन्द्रमा रहेको प्रश्न प्रदेश सभा चाहिन्छ कि चाहिँदैन भन्ने मात्र होइन, मुख्य प्रश्न हो चुनाव अघि गरिएको प्रतिबद्धता र चुनाव पछिको राजनीतिक व्यवहार बीचको अन्तर। जनमत पार्टीले यही विषयलाई मुख्य राजनीतिक मुद्दा बनाउने संकेत दिएको छ। विशेष गरी मधेसमा प्रदेश संरचनालाई अधिकार सम्पन्न बनाउने माग लामो समयदेखि उठ्दै आएको सन्दर्भमा रास्वपाको नयाँ प्रस्तावलाई धेरैले चासोको साथ हेरिरहेका छन्। सीके राउतले आफ्नो वक्तव्यमा अर्को महत्त्वपूर्ण विषय पनि उठाएका छन्। प्रदेश सभा हटाएर प्रदेश कायम राख्ने अवधारणा नै गलत हो, किनभने व्यवस्थापिका नभएको प्रदेश केवल प्रशासनिक इकाइ मात्र बन्न जान्छ। उनको तर्क छ, यदि प्रदेश सभा हटाइयो भने प्रदेश सरकार जनप्रतिनिधिमूलक संरचना नभई कर्मचारी तन्त्रमा सीमित हुन सक्छ। त्यसले संघीयताको मर्म समाप्त गर्ने खतरा हुन्छ। राउतले पञ्चायतकालीन अञ्चल र विकास क्षेत्रको संरचनासँग समेत तुलना गरेका छन्। उनको भनाइमा प्रदेश संरचनालाई कमजोर बनाउनु भनेको संघीयताको आधार कमजोर बनाउनु हो। यता रास्वपाले भने आफ्नो प्रस्तावलाई संघीयताको विरोध नभई संरचनागत सुधारको प्रयासका रूपमा व्याख्या गरिरहेको छ। पार्टीभित्रका नेताहरूले वर्तमान प्रदेश संरचना अत्याधिक खर्चिलो भएको तर्क गर्दै आएका छन्। उनीहरूको भनाइ छ, प्रदेश तहमा अपेक्षित सेवा प्रवाह, विकास र सुशासन नआएकाले सुधार आवश्यक छ। रास्वपाले प्रदेश संरचनाको कार्यक्षमता, बजेट खर्च र जनताले पाएको प्रतिफलबीच सन्तुलन आवश्यक भएको तर्क अघि सारेको छ। यद्यपि यस विषयमा पार्टीको औपचारिक विस्तृत धारणा अझै सार्वजनिक हुन बाँकी छ। संघीयता नेपालको संविधानले स्थापित गरेको व्यवस्था हो। प्रदेश सभा खारेज गर्न सामान्य राजनीतिक निर्णय पर्याप्त हुँदैन। यसका लागि संविधान संशोधन आवश्यक पर्छ। संविधान संशोधनका लागि संघीय संसदमा 2/3 समर्थन आवश्यक हुने भएकाले तत्काल प्रदेश सभा खारेज हुने अवस्था भने देखिँदैन। त्यसैले अहिलेको बहस तत्काल कार्यान्वयन भन्दा बढी राजनीतिक दिशा र भविष्यको एजेन्डामाथि केन्द्रित छ। यस बहसले अन्य दलहरूलाई पनि प्रतिक्रिया दिन बाध्य बनाएको छ। संघीयताका पक्षधर दलहरूले प्रदेश संरचना कमजोर बनाउने प्रयास भएको आरोप लगाउन थालेका छन्।
अर्कोतर्फ सङ्घीय संरचनाको पुनरावलोकन हुनुपर्ने धारणा राख्ने समूहहरूले भने रास्वपाको प्रस्तावलाई स्वागत गरेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार आगामी दिनमा यो विषय राष्ट्रिय बहसको केन्द्र बन्न सक्छ। विशेष गरी सङ्घीयताको उपलब्धि, खर्च, प्रभावकारिता र आवश्यकता सुधारबारे गम्भीर बहस सुरु हुने सम्भावना देखिएको छ। यस बहसमा अर्को रोचक पक्ष पनि छ। सीके राउतले चुनावअघि जनकपुरमा भएको सभामा बालेन शाहले प्रदेशलाई बलियो बनाउने कुरा गरेको भिडियो समेत सार्वजनिक गरेका छन्। राउतले त्यही अभिव्यक्ति र अहिलेको प्रस्तावबीच विरोधाभास रहेको दावी गरेका छन्। यद्यपि बालेन शाह वा रास्वपाले यस आरोपबारे औपचारिक प्रतिक्रिया सार्वजनिक गरेका छैनन्, तर सामाजिक सञ्जालमा भने यही विषयलाई लिएर समर्थक र आलोचकबीच तीव्र बहस चलिरहेको छ। प्रदेशसभा खारेजीको प्रस्तावले केवल एउटा पार्टीको नीति बहस जन्माएको छैन। यसले नेपालको सङ्घीय संरचना, संविधानको भविष्य, प्रदेशको आवश्यकता र राजनीतिक प्रतिबद्धताको विश्वसनीयतामाथि समेत प्रश्न उठाएको छ। रास्वपा सुधारको बहस गरिरहेको दावी गर्छ, जनमत पार्टी यसलाई राजनीतिक बेइमानी भन्छ। अब यो बहस महाधिवेशनको बन्द सत्रबाट बाहिर निस्केर राष्ट्रिय राजनीतिक बहसमा रूपान्तरण भइसकेको छ। सङ्घीयता अझ बलियो बनाउने कि पुनर्संरचना गर्ने, प्रदेशलाई अधिकार दिने कि संरचना घटाउने, यी प्रश्नहरूको उत्तर आगामी राजनीतिक यात्राले दिनेछ।
यो टाउको निधार राखेर देशको लागि रोएको मान्छे हो, त्यही भएर पनि म यहाँ उपस्थित भएको छु। त्यो सपना तपाईँहरू साटासाट गर्न, त्यो ऊर्जा कसरी मिलाउन सकिन्छ यो देश विकासको लागि, त्यसको लागि यहाँ म उपस्थित भएको छु र यहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले सपना मात्रै देखेनौँ, एकभन्दा एक आन्दोलन पनि गर्यौँ, किसान आन्दोलन गर्यौँ, विभिन्न कन्सेप्टहरू ल्यायौँ, राइट टु रिकलको कन्सेप्ट ल्यायौँ, नो भोटको कन्सेप्ट ल्यायौँ, देशलाई परिवर्तन गर्नुपर्छ भनेर नौलो गणतन्त्रको अभियान पनि ल्यायौँ। तर जनताले सबै कुरा सबैलाई पत्याइदिने सौभाग्य पाउँदैनन्। त्यो सौभाग्य आज तपाईँले पाउनु भएको छ। त्यही भएर यो देश विकासको लागि अगाडि बढ्नुहोस् भनेर म शुभकामना दिन यहाँ उपस्थित भएको छु। र जति बेला तपाईँहरू मध्ये धेरैजना भदौ 23-24 को आन्दोलन गर्दै हुनुहुन्थ्यो, म दुर्भाग्यले म विदेशमा थिएँ, बाहिर थिएँ, तीर्थयात्रामा थिएँ। तर म फर्केर आउने बित्तिकै विभिन्न जेनजी शहीदका घाइतेहरूलाई, जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्नका लागि हस्पिटल पुगेँ र त्यहाँ जुन आँखामा मैले पढेँ त्यो भाव तपाईँहरू पनि कहिले नबिर्सिनु होला भनेर सम्झाउनका लागि पनि म यहाँ उपस्थित भएको छु। त्यही भएर तपाईँहरू जुन आन्दोलनबाट उदय हुनुभएको छ, यो जनआस्था प्राप्त गर्नुभएको छ, विश्वास प्राप्त गर्नुभएको छ, त्यो शहीदहरूको आँखाको सपना कहिले पनि नबिर्सिनु होला भन्ने म यहाँबाट भन्न पनि चाहन्छु। त्यही भएर हाम्रो पार्टी फरक होला, केही छैन, हामी भन्छौँ हैन, हो कहीँ भी आग मगर आग जल्नी चाहिए, त्यस्तै होस्, त्यो सपना तपाईँहरूकै मार्फत पुरा होस्, त्यसमै हामी खुसी छौँ, त्यसको लागि हामी शुभकामना दिन चाहन्छौँ। र हामी केवल शुभकामना दिनका लागि उपस्थित भएका छैनौँ, धन्यवाद दिनका लागि पनि म उपस्थित भएको छु। खास गरी मैले धन्यवाद दिनै पर्ने हुन्छ, किनकि जुन समताको लागि हामी आन्दोलन गर्दै थियौँ, जुन समानताका लागि आन्दोलन गर्दै थियौँ, जुन 275 वर्षमा नेपालमा कहिले पनि भएको थिएन, एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाएर यहाँहरूलाई त्यो सपना पुरा गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिनको लागि पनि म यहाँ उपस्थित भएको छु। र हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू पनि तपाईँ कस्तो दिनुभएको छ भन्दाखेरि एकदम स्मार्ट, ड्यासिङ, इन्टेलिजेन्ट र स्टाइलिस।